बिम्ब प्रतिबिम्ब। आफै बग्दा नदीले सोध्यो टुङ्गो कहाँ छ, जंगार तर्ने बाटो भेटिन डुङ्गो कहाँ छ, जसलाई आफ्नै माने मित्रताको लाज राखे, पछाडिबाट साथीले भन्यो ढुङ्गो कहाँ छ, पछाडिबाट त्यही साथीले भन्यो ढुङ्गो कहाँ छ। आहा, यस्ता पो मुक्तक त। वसन्त कुमार श्रेष्ठ क्षितिजकै नै चोटिला मुक्तक हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौं। कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनेर बसिराख्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु। आफै बग्दा नदीले सोध्यो ढुङ्गो कहाँ छ, जंगार तर्ने बाटो भेटिन डुङ्गो कहाँ छ, जसलाई आफ्नै माने मित्रताको लाज राखे, पछाडिबाट साथीले भन्यो ढुङ्गो कहाँ छ, पछाडिबाट त्यही साथीले भन्यो ढुङ्गो कहाँ छ। वसन्त कुमार श्रेष्ठ क्षितिज मुक्तकिला मन। त्यसो त नेटको भेटमा भेटिएका धेरै मुक्तकिला मन मध्ये रोजा शुभनामको रूपमा वसन्तजीलाई मैले सम्झिराखेको शुभनाम हो। आज संयोगको कुरा वसन्त कुमार श्रेष्ठ क्षितिज रेडियो नेपालकै स्टुडियोमा हुनुहुन्छ। वसन्तजी, आज संयोगको कुरा, सधैँ नेटमा भेट त भइरहेको थियो, आज स्टुडियोमै भेट भयो। म यहाँलाई हार्दिक स्वागत गर्छु, मुक्तकिलो स्वागत गर्छु कार्यक्रम बिम्ब प्रतिबिम्बमा।
मुक्तकिलो मनदेखि नै मेरो पनि धेरै धेरै धन्यवाद दाई। दाईसँग संयोगले भेट हुनु, फेसबुक माध्यमबाट चाहिँ आज भेट हुनु चाहिँ ठूलो खुसीको कुरा हो र यो स्टुडियोमा आउन पाउनु पनि मेरो सौभाग्यको कुरा हो। जहाँसम्म लाग्छ रेडियो नेपाल, रमेश दाई सबैलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
योभन्दा अगाडि रेडियो टेक्नु भएको थिए थिएन?
थिँदै थिएन, आज पहिलोचोटि जीवनमा।
पहिलो पटक हो आज?
हजुर,
ल फेरि मैले दिलै खोलेर फेरि स्वागत गरेँ त त्यसो भए।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद रेडियो नेपाललाई पनि, रमेश दाईलाई पनि र सम्पूर्ण सुनिरहेको श्रोताहरू, मुक्तकिलो मनका श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
मुक्तक लेख्नुहुन्छ, निकै परिपुर्याएर मुक्तक लेख्नुहुन्छ। नेटको भेट हो, आज प्रत्यक्ष त स्टुडियोमै बसेर दोहोरो मुक्तकिलो कुराकानी गर्नका लागि हामी जुटिराखेका छौं। यहाँकै रोजाइका गीतहरू पनि पेस्छौं। मुक्तक चाहिँ कति लेख्नुभयो?
लगभग गनेको छैन। अब वास्तवमा भन्ने हो भने यो मुक्तक लेख्नको प्रेरणा स्रोत, यो मुक्तक लेख्नको लागि मलाई जति पनि घचघचाउने हुनुहुन्छ, सर्वप्रथम त म रमेश दाईलाई यहीँ मेरो अगाडि हुनुहुन्छ, सामिप्यमा हुनुहुन्छ, उहाँलाई नै धन्यवाद दिन चाहन्छु। थोर बहुत लेख्थेँ, लेख्दै जाँदाखेरि संयोगवश भित्तोमा चाहिँ एउटा मुक्तक टाँसिएको थियो, आन्दोलित मन। दाइले त्यसलाई चाहिँ रेडियो नेपालको चाहिँ यो अत्यन्त चर्चित कार्यक्रम बिम्ब प्रतिबिम्बमा चाहिँ बोलिदिनु भयो। त्यसपछि मैले मुक्तक लेख्न थालेँ। थुप्रै मुक्तकहरू छन्, अझै पनि पन्नाभित्र छन्, कति कति चाहिँ भित्तोभित्र छन्। अब त्यसलाई मैले खोदल्छु, त्यसलाई निकाल्छु भन्ने सोच बनाएको छु। साथीहरूले पनि
एक दिनमा सरदर एक दिनमा कतिवटा लेख्नुहुन्छ
एक दिनमा अब मुड चल्यो भने 10-20 वटासम्म लेखिन्छ मुक्तक मात्रै।
मुक्तक?
अझै पनि मेरो स्ट्याटसमा, फेसबुकको स्ट्याटसमा 2-4 वटा मुक्तक प्रत्येक दिन जस्तै अपडेट भइरहेको हुन्छ र मुड चल्दाखेरि म 12 पोस्ट गरिरहेको हुन्छ।
मुक्तकिला मनहरूमा पोस्ट गरिराख्नु भएको हुन्छ, म देख्छु होइन।
हजुर हजुर,
अब हामीलाई त कति फुर्सद पनि हुँदैन, फुर्सद भएको बेला नेट पनि हुँदैन, फेरि यी सबै कुराहरू मिलाउनु पर्नेछ। आज बडो मुक्तकिलो भेट भयो वसन्तजीसित। अब आजको यो बसाइमा यहाँकै चोटिला मुक्तकहरू पनि यहाँकै मुखबाट सुनौ न।
हस्, म प्रयास गर्नेछु। त्यति सादा पन्नामा दागी मसीले केरे झैँ लाग्यो, सादा पन्नामा दागी मसीले केरे झैँ लाग्यो, निष्ठुरीले मलाई हेर्ने नजर फेरे झैँ लाग्यो। जुन दिन सुने मैले सिन्दूर अर्कैकी लगाइन्, जुन दिन सुने मैले सिन्दूर अर्कैकी लगाइन्, अन्धकार जीवनमा सुनामीले घेरे झैँ लाग्यो, अन्धकार जीवनमा सुनामीले घेरे झैँ लाग्यो। जलाउन मलाई, जलाउन मलाई सलाई कोर्ने कति कति, जलाउन मलाई सलाई कोर्ने कति कति, सल्काई अस्तित्व आगो भर्ने कति कति, सहारा विहीन क्षितिज अँध्यारोमा डुब्दा, खनेर खाल्टोमा माटोले पुर्ने कति कति, खनेर खाल्टोमा माटोले पुर्ने कति कति। कस्तो यो प्रहार निष्ठुरीको, कस्तो यो प्रहार निष्ठुरीको गर्दन अचानो भो, कस्तो यो प्रहार निष्ठुरीको गर्दन अचानो भो, सम्बन्धको सेतु भत्कियो सहर बिरानो भो, खुकुरीको धारमा जीवन व्यवस्थाको मारमा, हजारौं प्रहार सहे मैले चोट मेरो सानो भो, हजारौं प्रहार सहे मैले चोट मेरो सानो भो।
निकै मजाका मुक्तक लेख्नु भएको छ नि।
प्रयास गरेको दाईहरूकै प्रेरणा, दाईहरूकै एउटा बाटोमा म हिँड्ने प्रयास गरिरहेको छु।
बाटो राम्रो रोज्नु भएको छ। लेखनीको बाटो भनेको जोखिमको बाटो पनि हो, जोगिएर हिँड्नुपर्ने हुन्छ र मैले देखिराखेको छु निकै सजग भएर हिँडिराख्नु भएको छ यो मुक्तकिलो बाटोमा।
पोखिनु भएन, उम्लिनु भएन। सायद यी गुणहरू मैले रमेश दाईबाटै, अरू दाईहरू पनि हुनुहुन्छ, मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूबाटै सिक्दैछु। करुण दाईहरू हुनुहुन्छ, हाम्रो ललिजन दाईहरू हुनुहुन्छ, उहाँहरूबाटै सादा जीवन उच्च विचार भन्ने भावना सिक्दैछु र त्यही अनुसार आफूले आफूलाई ढाल्ने कोसिस गर्दैछु।
कार्यक्रम बिम्ब प्रतिबिम्बमा हामीले धुन पनि जोड्छौं, यहाँलाई मन परेका गीतहरू पनि होलान्, केही गीतहरू त नयाँ गीतहरू पनि मसित छन् भनेर पेनड्राइभ पनि देखाउनु भएको थियो। ल आजको यो बसाइमा यहाँकै रोजाइका गीतहरू पेश छु म।
हजुर, मलाई सबभन्दा पहिला मनपर्ने गीत भनेको त मेरो स्वर्गीय दिदी पारु श्रेष्ठ अमेरिकामा मर्नुभएको दिदीको पनि।
दिदी बित्नु भएको अमेरिकामा?
हजुर, आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि बित्नुभयो।
हजुर,
उहाँ नबित्नु भए भए सायद म यो साहित्य क्षेत्रमा आजसम्म धेरै काम गर्थेँ होला। मेरो एउटा दुखद पक्ष छ।
भनेपछि दिदीको निधनले अवरोध आयो।
हजुर, म दिदीले मलाई चाहिँ मेरो लेखन शैलीलाई, मेरो कुरालाई सबैलाई मन पराउनुहुन्थ्यो। मेरो कविताहरू, मुक्तकहरू, विशेष गरेर त्यो बेलामा गजल भन्ने त जानेको थिएन, तर मुक्तक विशेष लेखिन्थ्यो। 4 हरफको जुन स्वादिलो हुन्थ्यो, स्वादिष्ट हुन्थ्यो, त्यो भित्र चाहिँ एउटा रस हुन्थ्यो, त्यो हामी खुब लेख्थ्यौँ, स्कुलमा पनि सुनाउँथ्यौँ, प्रोग्रामहरूमा पनि सुनाउँथ्यौँ म।
स्कुल पढ्दाखेरि पनि लेख्नुहुन्थ्यो?
हजुर, एकदमै धेरै लेखिन्थ्यो। अनि दिदीले मलाई एकदम धेरै इन्करेज गर्नुहुन्थ्यो, धेरै हौसला दिनुहुन्थ्यो। त्यस्तैमा चाहिँ दिदी अमेरिका गइसकेपछि चाहिँ उहाँको निधन भयो। त्यो निधन भइसकेपछि म टुटेँ र मैले आफूले जति पनि लेखेका थिएँ, जति पनि मसँग डायरीहरू थियो, जति पनि पत्रिकामा छापिएको बाहेक त्यो सम्पूर्णलाई मैले जलाएँ। त्यो जलाएको कारणले पनि मलाई यो अहिले दिदीले मनपर्ने गीत हाँसी हाँसी जलिरहेँ अरुणा लामा दिदीले गाउनुभएको र मेरो जीवनसँग गीत अथवा मेरो जिन्दगीको साहित्य पाटोसँग यो गीत पनि मिल्दछ, त्यसकारण यो सुनाइदिन अनुरोध गर्छु दाइलाई मैले।
यसैको वरिपरि घुम्ने मुक्तक छ भने सुनौ न।
यसैको वरिपरि घुम्ने मुक्तक मैले अघि पनि भने, जलाउन मलाई सलाई कोर्ने कति कति, जलाउन मलाई सलाई कोर्ने कति कति, सल्काई अस्तित्व आगो भर्ने कति कति, सहारा विहीन क्षितिज, सहारा विहीन क्षितिज अँध्यारोमा डुब्दा, खनेर खाल्टोमा माटोले पुर्ने कति कति, खनेर खाल्टोमा माटोले पुर्ने कति कति।
हाँसी हाँसी चलिरहे, खुसीसँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखो हाँसो देखाइरहेछु, देखाइरहेछु। हाँसी हाँसी चलिरहे, खुसीसँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखो हाँसो देखाइरहेछु, देखाइरहेछु।
हाँसी हाँसी जलिरहे। जिन्दगी जिउनुको एउटा जिजीविषा र पीडा पनि यो गीतमा व्यक्तिएको छ। अरुणा लामाले साह्रै मिठो गला दिनुभएको छ। नरेन्द्र राज परसाईले लेख्नुभएका गीती हरफुन कुन्दन राज सुब्बाले संगीत भर्नुभएको हो र वसन्त श्रेष्ठ क्षितिज उहाँकै मुक्तकिलो रोजाइमा, यहाँकै रोजाइमा यो गीत हामीले मिसाइसकेका छौं। मुक्तक सुन्दै जान्छौं, मुक्तकिलो गफ पनि गर्दै जान्छौं। मुक्तकै सुन्नु फेरि।
खास मलाई मनपर्ने मुक्तक भनौँ, म लेख्ने कोसिसमा चाहिँ कुनै एउटा मैले अहिले कथा पनि सुरु गरेको छु, आरू फुल्ने बैसहरू भन्ने।
मैले पढिराखेको छु।
हजुर, दाईको प्रतिक्रिया पनि योभन्दा अघिल्लो चोटि आउँदाखेरि सबभन्दा बढी म खुसी भएको थिएँ। 18औं भागमा आएको थियो। म त्यो प्रतीक्षाको बेग्र पर्खाइमा थिएँ र त्यो पुरा भएको छ।
हजुर।
मलाई त्योभन्दा ठुलो खुसी केही पनि लागेको छैन। पूजामा चढाई पाउले कुल्चिँदै, पूजामा चढाई पाउले कुल्चिँदै मर्छ त्यो फुल, बसन्ती बागमा हुरीले चुट्दा झर्छ त्यो फुल, भोटमै फुल्थे बोटमै मुस्कुराउँथे मेरा रहरहरू, बोटमै फुल्थे बोटमै मुस्कुराउँथे मेरा रहरहरू, कुण्ठा बोकेको हातमा रहँदा सर्छ त्यो फुल, पूजामा चढाई पाउले कुल्चिँदा मर्छ त्यो फुल। म हार्नै मान्छु, म हार्नै मान्छु जित तिम्रो दाउहरूमा, म हार्नै मान्छु जित तिम्रो दाउहरूमा, म सधैँ मलम हुन्छु तिम्रो घाउहरूमा, तिमीलाई रोजे तिमीलाई चाहे सधैँ नै, तिमीलाई रोजे तिमीलाई चाहे सधैँ नै, विजयको छेसको मलाई तिम्रो पाउहरूमा, म हार्नै मान्छु जित तिम्रो दाउहरूमा। सुकुमार नजरमा भुले कि अधरमा भुले, सुकुमार नजरमा भुले कि अधरमा भुले, भमरासरी कुन तिम्रो लहरमा भुले, मधुवनमा एउटा सुन्दर सुमन फुलेछ, क्षितिज मस्त भई तिम्रो रहरमा भुले, क्षितिज मस्त भई तिम्रो रहरमा भुले। कुल्चिँदै।
बसन्तजी, अब मुक्तक सुनिराखेका छौं हामीले, धुन त जोड्नु छँदैछ।
हजुर,
बसन्तजीका ती चोटिला मुक्तक पाउँदाखेरि तिनै वरिपरिका, त्यो धुनकै वरिपरिका मुक्तकहरू भए अझ राम्रो हुन्थ्यो।
म कोसिस गर्नेछु दाइ।
सुनौ,
यो दिलैको झिलैमा जुन देवकुमारजीले गाउनुभएको छ उहाँको चाहिँ गीत अनुसार चाहिँ मिलाउने प्रयास गरेको छु।
सुनौ।
पूजामा चढाई पाउले कुल्चिँदै मर्छ त्यो फुल, पूजामा चढाई पाउले कुल्चिँदै मर्छ त्यो फुल, बसन्ती बागमा हुरीले चुट्दा झर्छ त्यो फुल, बोटमै फुल्थे बोटमै मुस्कुराउँथे मेरा रहरहरू, बोटमै फुल्थे बोटमै मुस्कुराउँथे मेरा रहरहरू, कुण्ठा बोकेको हातमा रहँदा सर्छ त्यो फुल, पूजामा चढाई पाउले कुल्चिँदै मर्छ त्यो फुल।
हो आ। यो दिलैको झिलैमा कमल फुल्यो तिमी, यसरी नै फुल्नु है माया जुनी जुनी। यो दिलैको झिलैमा कमल फुल्यो तिमी, यसरी नै फुल्नु है माया जुनी जुनी। विषादीका अन्धेरीमा पूर्णिमाको जुन फुल्छौ, जिन्दगीको निधारैमा टीका भन्दा ज्यादै खुल्छौ। विषादीका अन्धेरीमा पूर्णिमाको जुन फुल्छौ, जिन्दगीको निधारैमा टीका भन्दा ज्यादै खुल्छौ। एक्लो कहिले हुँदिन म, छाया भन्दा सँगै हुन्छौ, छाया भन्दा सँगै हुन्छौ। यसरी नै साटिनु है माया जुनी जुनी।
झिलैमा कमल फुल्यो तिमी, यसरी नै फुल्नु है माया जुनी जुनी। मलाई कतै चोट लागे तिमी घाउ दुख्छौ, सुम्पिएर सारा खुसी रितिएर रमाइदिन्छौ। मलाई कतै चोट लागे तिमी घाउ दुख्छौ, सुम्पिएर सारा खुसी रितिएर रमाइदिन्छौ। लड्खडाए पाइला कतै साथ दिने हात हुन्छौ, साथ दिने हात हुन्छौ। यसरी नै सम्हाल्नु है माया जुनी जुनी। यो दिलैको झिलैमा कमल फुल्यो तिमी, यसरी नै फुल्नु है माया जुनी जुनी। यो दिलैको झिलैमा कमल फुल्यो।
यो दिलकै झिलैमा कमल फुल्यो कि यसरी नै फुल्नु है माया जुनी जुनी। देवकुमारले बडो मिठो गला दिनुभएको रहेछ। यो गीत आफैले खोजेर ल्याउनु भएको नि यहाँले?
हजुर, मलाई पुरानो मेरो संकलनमा थियो र मलाई धेरै मनपर्छ। कति स्वरहरू, उहाँको स्वरहरू समानान्तर श्रद्धेय स्वर सम्राट नारायण गोपाल दाईसँग मिल्न जान्छ। तर त्यस्ता जो स्वरका धनीहरूले चाहिँ गीतहरू पाउनु भएको छैन, सायद यो हाम्रो विडम्बनै मान्नुपर्छ। उहाँ दार्जिलिङको हुनुहुन्छ।
भनेपछि लेख्न त यति परिपुर्याएर लेख्नु भएको छ नै। गीत संगीत प्रतिको मोह निकै अगाडिदेखिको जस्तो लाग्छ नि, किन भन्दा यो गीत यहाँले नै ल्याउनु भएको हो।
म सानैदेखि दाई, सानैदेखि नै म नेपाली गीत सङ्गीतको चाहिँ मेरो चाह ठुलो छ भनौँ न।
गुनगुनाउनु पनि हुन्थ्यो आफै?
छैन, त्यो चाहिँ एकदमै छैन। गुनगुनाउँदाखेरि चाहिँ अब गुनगुनाउन सकिँदैन, किनभने अब यो स्वरको माहौल, के अरे स्वरलाई चाहिँ एउटा स्वर पनि भगवानको then भन्छन्, सायद मलाई त्यसमा चाहिँ बिर्सियो होला। भगवान खाजा खान जाने बेलामा चाहिँ गला दिएन, त्यही मात्रै हो।
कलम दिए गला दिएनन्।
तर म अरू मन पराउँछु, नारायण दाईको, भक्तराज आचार्य दाईको, त्यसपछि गएर अहिले नेपाली नयाँ सुगम सङ्गीतमा पनि थुप्रै हुनुहुन्छ, धेरै मन पराउँछु। अब दाईकै गीतहरू चाहिँ राम्रो लाग्छन्, अरू गीतहरू पनि छन्, थुप्रै गीतहरू छन् जसलाई चाहिँ म मन पराउँछु, आधुनिक गीतहरूलाई मन पराउँछु।
स्कुल पढ्दादेखि नै मुक्तक लेख्नुहुँदो रहेछ। यो मुक्तक चाहिँ चतुष्पदीय शैलीमा पहिलो, दोस्रो र चौथो अन्त्यानुप्रास हुन्छ, तेस्रो स्वच्छन्द हुन्छ भनेर कसले भनिदियो?
म पढ्दाखेरि चाहिँ तपाईँको हाम्रो नेपाली पढाउने सर हुनुहुन्थ्यो, झापाको टेकराज गौतम सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ मुक्तक भनेको यो हो, मुक्तकभित्र चाहिँ यी तत्त्वहरू हुन्छन्।
विधागत परिचय उहाँले दिनुभएको थियो?
थोरै थोरै सानो 3-4 कक्षा हुँदाखेरि दिनुभएको थियो। र त्यो बेलामा हामीसँग चाहिँ मुनाहरू पत्रिकाहरू भर्खर सुरु हुन लागेको थियो र अरू पत्रिकाहरूमा रोहिणीहरूमा मेरो थुप्रै मुक्तकहरू छापिएका छन्।
हजुर, रचनाहरू छापिन्थे?
हजुर हजुर, तत्काल त याद भएन, 2-4 वटा थिए। आज मैले यहाँ आउँछु भन्ने चाहिँ पूर्ण सोच भए म त्यो लिएर आउँथेँ। कुनै दिन दाइसँग फेरि यो मुक्तकिलो मनहरुमा भेट भएको खण्डमा हजुर, त्यसमा मसँग
भेट त भइ नै हाल्छ नि, रेडियोमा भेट नभए पनि भित्तामा त भेट त प्राय भइ नै हाल्छ।
हजुर हजुर हजुर,
बसन्तजीले भक्तराज आचार्यको शुभ नाम लिनुभयो। त्यसो त भक्तराज आचार्य कसलाई मन पर्दैन र? जसलाई पनि मन पर्छ। भक्तराज आचार्यकै गला जोड्नका लागि तपाईँकै यी चार पंक्ति म बोलौँ है।
हस्, एकदम।
सुकुमार नजरमा भुले कि अधरमा भुले, सुकुमार नजरमा भुले कि अधरमा भुले, भमरासरी कुन तिम्रो लहरमा भुले, मधुवनमा एउटा सुन्दर सुमन फुलेछ, क्षितिज मस्त भई तिम्रो रहरमा भुले, क्षितिज मस्त भई तिम्रो रहरमा भुले।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखुनीलाई, कसरी म भेटौँ म देखुनीलाई, बाधा छिचोली अँगालुनीलाई, यी बाधा छिचोली उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, उपहार के दिउँ भनौँ के।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई। भक्तराजले साह्रै मिठो गला दिनुभएको छ नि है।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो दाइ।
पुरुषोत्तम सापकोटाले लेख्नु भएको गीत हो यो।
हजुर, आज थाहा भयो, तर मैले धेरै धेरै एकदमै मेरो निन्द्राको औषधि।
हजुर, सुन्न चाहिँ धेरै सुन्नुहुन्थ्यो, निन्द्राको औषधि यही गीत हुन्थ्यो।
हजुर हजुर हजुर,
कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
हजुर, यहाँहरू अहिले मुक्तकिलो सांगीतिक प्रस्तुति बिम्ब प्रतिबिम्ब सुन्दै हुनुहुन्छ। बिम्ब प्रतिबिम्बमा यहाँहरूले आफ्ना मुक्तकिला भावना पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बिम्ब प्रतिबिम्ब, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, काठमाडौँ। इमेलबाट पनि आफ्ना मुक्तकिला रचनाहरू पठाउन सक्नुहुन्छ। कार्यक्रम बिम्ब प्रतिबिम्बको इमेल आईडी हो radiopratibimba@gmail.com, radiopratibimba@gmail.com।
हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको बिम्ब प्रतिबिम्बको पूरै बसाईमा हुनुहुन्छ मुक्तकिला मन वसन्त कुमार श्रेष्ठ क्षितिज हुनुहुन्छ। निकै चोटिला मुक्तकहरू लेख्नुहुन्छ र अहिलेसम्ममा उहाँले थुप्रै थुप्रै मुक्तकहरू लेखिसक्नु भएको रहेछ। आज थाहा भयो कि आकार लिन चाहिँ निकै विलम्ब भइसकेको रहेछ। यो मध्यान्तरपछि फेरि स्वागत गरेँ मैले यहाँलाई।
फेरि पनि धन्यवाद है बिम्ब प्रतिबिम्ब कार्यक्रमलाई पनि, दाईलाई पनि, सबैलाई धन्यवाद।
यहाँको लेखन विधा भनेको मुक्तक त हुँदै हो, कथा पनि लेख्नुहुन्छ, अरू के के लेख्नुहुन्छ?
गजल लेख्ने कोसिस गरेका थिएँ, तर अब आफ्नो सैद्धान्तिक ज्ञानको अभावले मैले त्यसलाई अलिकति छोडेको छु। मुक्तक विशेष
मात्राका कुराहरू हुन्छन्, रदीप काफियाका कुराहरू छन्।
लयहरू थुप्रै कुराहरू हुँदो रहेछ त्यसमा। म अब यसलाई चाहिँ सिक्ने कोसिस गर्दैछु, तर म विशेष गरेर मुक्तकलाई मन पराउँछु। मुक्तकलाई यसकारण मन पराउँछु कि हामीसँग समय थोरै छ, थोरै समयमा एउटा चोटिलो भावनाहरू देशभक्तिको होस्, प्रेमको होस्, गरिबीको होस् अथवा जुनसुकै विधाको पनि होस्, त्यो हामीले मुक्तक मार्फत कोर्न सक्छौं। र मुक्तकको चारवटा पंक्तिले बोल्ने सायद एउटा शक्तिशाली भावना चाहिँ अरू कविता जत्तिकै एउटा शक्तिशाली भावना हुन्छ। म त्यसकारण म मन पराउँछु।
हामीले पनि रेडियो नेपालबाट एउटा ओझेलमा परेको चोटिलो पोटिलो विधा मुक्तकलाई अगाडि ल्याउँ भनेर सुरु गरेको कार्यक्रम बिम्ब प्रतिबिम्ब हो। 11 वर्षमा हामी हिँडिराखेका छौं र यो अन्तरालमा नेपाली मुक्तक परम्परामा बिम्ब प्रतिबिम्ब शोध शीर्षकमा एकजना साथीले शोधपत्र पनि बुझाइसक्नु भएको छ स्नातकोत्तर तहमा। धनेन्द्र भुजेलजीलाई पनि मैले यतिखेर सम्झिनु पर्ने हुन्छ। आजको मुक्तकिलो साथमा हुनुहुन्छ वसन्त कुमार श्रेष्ठ क्षितिज। फेरि मुक्तक सुन्दै जाउँ।
दाइले घनेन्द्र भुजेलजीलाई सम्झिनुभयो, उहाँलाई पनि हामी मुक्तकिलो मनको तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। सायद अब मुक्तकको क्षेत्रमा उहाँको योगदानलाई सधैँ हामी सम्झिरहनेछौँ र रेडियो नेपालले जुन 11 वर्षमा मुक्तकको विधालाई चाहिँ उठाउनको लागि, उत्थान गर्नको लागि र यसलाई चाहिँ प्रसार प्रसार गरेर चाहिँ व्यापकता बनाउनको लागि र मुक्तकमा चाहिँ मुक्तकिला मनहरूलाई भिजाउनको लागि गरेको योगदानलाई हामी नकार्न सक्दैनौँ। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मुक्तक
सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ।
बाली आफू ताप्ने हजार, बाली आफू ताप्ने हजार, आफ्नो टेको भाँच्ने हजार, यो दुनियाँ स्वार्थको झुण्ड, घरै जलाए हाँस्ने हजार।
रात पनि छिपिँदो छिपिँदो छ।
छिप्ने लागिसक्यो दाइ, अब करिब करिब बेलुकाको अन्त्य अन्त्य हुन लागिसक्यो, रात छिपिँदैछ। तर तपाईँको बसाइ चाहिँ छिपिएको छैन, अझै बसौँ बसौँ लाग्ने चाहिँ झन् हुँदैछ, उर्वर हुँदैछ रात मेरो लागि।
मुक्तक एउटा छोटो मिठो चोटिलो र पोटिलो विधा त हुँदै हो। मुक्तक पनि धेरै लेखिसक्नु भएको रहेछ। आकार लिन पनि विलम्ब भइसकेको कुरा चाहिँ यहाँकै कुरा सुनेर हामीले थाहा पाइसक्यौं। मेचीकालीका मुक्तकिला मनहरूले त हामीलाई सुन्नुहुन्छ सुन्नुहुन्छ, इन्टरनेटबाट पनि हामीलाई संसारभरिका नेपाली मनहरूले, मुक्तकिला मनहरूले कार्यक्रम बिम्ब प्रतिबिम्ब सुन्न सक्नुहुन्छ। केही मुक्तकहरू सम्झनामा छन् भने अरू पनि सुनौ।
केही मुक्तकहरू छन् जुन मुक्तकहरू चाहिँ म फेसबुक मार्फत केही स्रष्टाहरूलाई, केही मेरा आदरणीय दाई दिदीहरूलाई सम्झिन चाहन्छु, उहाँहरूको नाम लिन चाहन्छु।
सुनौ सुनौ।
भक्ति प्रसाद पौडेल दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले मोरङमा हुनुहुन्छ। उहाँको एउटा प्रेरणाले फेरि 2 वर्षपछि फेरि म निरन्तर लेख्दैछु। समा दिदी हुनुहुन्छ, अहिले इजरायलमा हुनुहुन्छ, हाल नेपाल फर्किँदै हुनुहुन्छ, सायद हामी सँगै बसेर काम गर्छौँ होला। रमेश कडेल दाई हुनुहुन्छ, थुप्रै हुनुहुन्छ अरू पनि, करुण दाई हुनुहुन्छ, रमेश दाई मेरो अगाडि हुनुहुन्छ, त्यसपछि ललिजन दाई हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, दीपक के खड्काजी हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। उहाँहरूलाई सम्झिँदै मैले केही मुक्तकहरू भन्ने कोसिस गरेको छु। फूल देख्ने काँडामा, फूल देख्ने काँडामा तिम्रो नजरको दोषमा नै छु, फूल देख्ने काँडामा तिम्रो नजरको दोषमा नै छु, मूल देख्छु कन्दरामा अझै म त होसमा नै छु। गुराँस फुल्ने लेक कोइलीको धुन शान्त र सुन्दर, गुराँस फुल्ने लेक कोइलीको धुन शान्त र सुन्दर, दिल देख्छु पहाडैमा बादलसँग फर्किने जोसमा छु। राम नाम जप्दै हजारौं पाप कबुल गर्नु छैन, राम नाम जप्दै हजारौं पाप कबुल गर्नु छैन, उस्तै छाया छवि आडम्बरको बोल बोल्नु छैन, गुम्सिएको अमिलो गुन्द्रुक बन्ने आश नराख्नु है, गुम्सिएको अमिलो गुन्द्रुक बन्ने आश नराख्नु है, जहाँ जान्छु नेपाली हुन्छु कुनै खोल ओढ्नु छैन, जहाँ जान्छु नेपाली हुन्छु कुनै खोल ओढ्नु छैन। उन्दै एकताको नौलो मालालाई सद्भावले जोड्दैछु, उन्दै एकताको नौलो मालालाई सद्भावले जोड्दैछु, ओखर संगारमा राख्दै यो यात्राको सुरुवातमा फोड्दैछु, औलान बित्न बाधा काँडाहरू पन्छ्याउँदै बढ्नेछु, किसानको छोरा हुँ धरतीको माटो चुम्दै म गोड्दैछु, किसानको छोरा हुँ धरतीको माटो चुम्दै म गोड्दैछु।
स्वदेशी भावनाले ओतप्रोत मुक्तकहरू लेख्नु भएको छ।
हजुर, दाइलाई एउटा कुरा सुनाइहालौँ, आजको यो भेटमा पनि सुनाइहालौँ। यो बिम्ब प्रतिबिम्बको एउटा अस्मरणीय क्षणमा चाहिँ म गाउँमा चाहिँ सहकारी चलाउँछु र अहिले भवनको तयारी हुँदैछ। भवन बनिसकेपछि मेरो कृषि, पशुपालन, उत्पादनमूलक अरू कामहरूले चाहिँ गाउँलाई सिँगार्ने विचार छ। गाउँलाई एउटा चाहिँ आर्थिक स्थिति मजबुत बनाउने,
आफ्नै रस्ती बस्तीलाई बसु बसु लाग्ने बनाउने सोच चाहिँ
एकदमै त्यही सोचले नै मैले आफ्नो श्रम, अर्थ सबै पोखेर चाहिँ म सहकारीको भवन तयार गर्दैछु। यो मङ्सिर पुसमा चाहिँ त्यसको चाहिँ उद्घाटन भएर चाहिँ हामी कामहरू सुरु गर्दैछौँ।
यहाँले चाहनुभएको आकांक्षा छिटोभन्दा छिटो पूरा होस्, हाम्रो पनि शुभकामना त छँदैछ। आजको हाम्रो भेट भनेको मुक्तकिलो भेट हो।
हजुर,
यहाँले स्वदेशी भावनाका मुक्तकहरू सुनाइराख्नु भएको छ। स्वदेशी धुन नै जोडौँ नि त अब त्यसो भए।
स्वदेशी भावनाको एउटा मुक्तक। मिच्दै सीमा छिमेकी बढेपछि स्वाभिमान जुट्न थाल्यो, किच्दै हामीलाई विश्वासघात गरेपछि धैर्यता टुट्न थाल्यो, यो प्रान्त होइन कुनै राष्ट्रको, यो प्रान्त होइन कुनै राष्ट्रको, न त कुनै परेड मैदान नै हो, आन्दोलनको बाढी आउँछ आउँछ मनको बात फुट्न थाल्यो, आन्दोलनको बाढी आउँछ आउँछ मनको बात फुट्न थाल्यो।
यो मेरो टोपी हो।
मेरो टोपी कैलाशको सिर जस्तो, मेरो टोपी हिमाली हिमाली मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि लुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास।
मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास।
अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास।
अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको।
मेरो पसिना पुस्दा पुस्दा यसलाई केही दिक्क लागेको।
यो मेरो टोपी हो, मेरो टोपी गाउँले, मेरो टोपी गाउँले, मेरो टोपी लाहुरे, मेरो टोपी गाउँलेको शिरमाथि, लाहुरेको शिरमाथि, ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो मेरो टोपी। सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि।
धावा धावा अखडा भित्र मेरै टोपी लड्दै थियो।
धावा धावा अखडा भित्र मेरै टोपी लड्दै थियो।
सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो।
सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो।
मेरो टोपी हो, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म।
मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म।
जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो।
यो मेरो टोपी हो, मेरो टोपी, मेरो टोपी हितैको साथ, मेरो टोपी आमाको छाती, मेरो टोपी हितैको साथी जस्तो, आमाको छाती जस्तो।
यो मेरो टोपी, यो टोपी नेपालीहरूको टोपी, नेपालीहरूको टोपी भन्नु सगरमाथा पनि हो। यही स्वदेशी भावना गोपाल योन्जनले गाउनुभएको छ, आफैले लेखेर आफैले संगीत भरेर गाउनुभएको छ बसन्तजीकै रोजाइमा। यो स्वदेशी भावना पनि हामीले चुटुक्क मिसाइसकेका छौं। आज बडो मुक्तकिलो बसाई गरियो, मुक्तक धेरै लेख्नु भएको रहेछ। यहाँको मुक्तकिलो यात्रामा कतै पनि ठेस नलागोस्। अझै पनि केही मुक्तकहरू सम्झनामा छन् भने सुनौ न।
मेरा केही अरू मुक्तकहरू एउटा मान्छे खोज्ने क्रममा नेपालीलाई माथि पुर्याउनको लागि, नेपालीको स्वाभिमानलाई उच्च पार्नका लागि, स्वाभिमानी नेपालीको खाँचो छ अहिलेको अवस्थामा। स्वाभिमानी हाम्रो छवि उच्च पार्न सक्ने, स्वाभिमानी हाम्रो छवि उच्च पार्न सक्ने, अनिर्णय बन्दीबाट देशलाई तार्न सक्ने, हक्की बोल्ने सच्चा मानिस खोजिरहेछु, कचिङ्गलको दलदलबाट पारी सार्न सक्ने, कचिङ्गलको दलदलबाट पारी सार्न सक्ने। सहकार्य सहमतिको विचार बोक्न सक्ने, कर्णाली र रोल्पालाई तातो सेक्न सक्ने, निडर अनि सत्यवादी मानिस खोजिरहेछु, विस्तारवादी चलखेतको सीमा तोक्न सक्ने।
कोशी काली गण्डकीको पानी बार्न सक्ने, कोशी काली गण्डकीको पानी बार्न सक्ने, हामी सबको दुःखमा आँसु झार्न सक्ने ज्ञानी गुणी विद्वान मानिस खोजिरहेछु। लहर ल्याई विकासको खाँचो टार्न सक्ने, लहर ल्याई विकासको खाँचो टार्न सक्ने। उस्तै परे हलो नाडी श्रम बाँड्न सक्ने, उस्तै परे हलो नाडी श्रम बाँड्न सक्ने, विसंगति विकृतिको दोहोलो काट्न सक्ने कर्मठ अनि साहसिला मानिस खोजिरहेछु। एकताको सूत्रमा सबलाई बाँड्न सक्ने, एकताको सूत्रमा सबलाई बाँड्न सक्ने। अन्याय र अत्याचारमा क्रुद्ध बन्न सक्ने, अन्याय र अत्याचारमा क्रुद्ध बन्न सक्ने, शान्ति र अहिंसामा बुद्ध बन्न सक्ने, सबै गुणले युक्त मानिस खोजिरहेछु। मुहार फेर्न नेपालीको शुद्ध बन्न सक्ने, मुहार फेर्न नेपालीको शुद्ध बन्न सक्ने।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
छाडेर सारा काम एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। शिशिर योगीले साह्रै मिठो गला दिनुभएको छ। विश्वनाथ प्रेमीले लेख्नु भएको हो, संगीत पनि उहाँले नै भर्नु भएको हो। र असल मान्छेको खोजी गर्दा गर्दै चार पाँचवटा मुक्तक चाहिँ बसन्तजीले निकै परिपुर्याएर लेख्नु भएको रहेछ। यिनै चार पाँचवटा मुक्तकको मिसोमा यो गीत पनि हामीले चुटुक्क मिसाइसकेका छौं। बसन्तजी, आज बडो हार्दिक बसाइ भयो, आज बडो रमाइलो बसाइ भयो, कस्तो लाग्यो आज?
दाईसँग भेट हुन पाउनु नै खुसी कुरा। त्यसपछि रेडियो नेपालमा पहिलोचोटि आएर यसरी सामिप्यमा कुरा गर्न पाउनु र आफ्नो मनका भावनाहरू, आफूले कोरिएका भावनाहरू मुक्तकिलो मन मार्फत यो बिम्ब प्रतिबिम्ब कार्यक्रम मार्फत व्यक्त गर्न पाउनु मेरो लागि अहोभाग्य हो। धेरै धेरै खुसी लाग्यो। यसको लागि चाहिँ रेडियो नेपाल, विशेष गरेर रमेश दाई र सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यसो त हामीले लुकेका प्रतिभाहरूलाई, ओझेलमा परेका प्रतिभाहरूलाई खोजी खोजी ल्याउने गरेका छौं। दार्चुलादेखि ओलाङचुङ गोलासम्मका मुक्तकिला मनहरूले पनि हामीलाई खामबन्दी भएर भेट्नुहुन्छ। कतिपय ठाउँमा नेटको सुविधा छैन र टुकीको पिलिपिलीमा रात काट्नुपर्ने ठाउँका साथीहरूले पनि हामीलाई सम्झिराख्नुहुन्छ, सुन्नुहुन्छ र खामबन्दी भएर आउनुहुन्छ। अलिकति विलम्ब हुन्छ, पत्र आइपुग्न ढिलो हुन्छ। अहिलेको साइबर संसारमा जति नेटले सहज बनाएको छ, रस्ती बस्ती र गाउँमा बस्नेहरूका लागि अलिकति असहज त छँदैछ। तैपनि यहाँले चाहिँ निकै परिपुर्याएर मुक्तकहरू लेख्नुहुन्थ्यो, निकै चोटिला मुक्तकहरू लेख्नुहुन्थ्यो। वसन्तको आवाज पनि रेडियोमा मिसाउ मिसाउ लागेर रहरैले मैले यहाँलाई निम्ता गरेको हुँ। यहाँ पनि हाँसी हाँसी आउनुभयो, दिल खोलेर स्वागत गर्न पाएँ र यतिन्जेलको मुक्तकिलो बसाइमा साथ दिनुभयो। म यहाँको मुक्तकिलो यात्राका लागि शुभकामना थप्छु।
हार्दिक धन्यवाद दाई। दाईलाई पनि धेरै धेरै धन्यवाद। म पनि एउटा सिन्धुपाल्चोकको विकट ठाउँबाट आएको केटो हुँ र काठमाडौँमा संघर्ष गर्दैछु। मैले सोच्ने कुरा भनेको एउटा भाइ पाएँ भनेर सोच्ने हो। अन्तिममा म एउटा चाहिँ मुक्तक छोडेर जान चाहन्छु, जुन चाहिँ आशाको किरणको लागि।
सुनौ।
आश जगाउनु पर्छ अब एउटा जागरणको, आश जगाउनु पर्छ अब एउटा जागरणको, छानो लगाउनु पर्छ अब नयाँ आवरणको। कति कुरा गर्ने वाहियात नेताहरूको मात्र, कति कुरा गर्ने वाहियात नेताहरूको मात्र, आफैबाट सुरु गरौं सुन्दर नयाँ वातावरणको, आफैबाट सुरु गरौं सुन्दर नयाँ वातावरणको।
आश जगाउनुपर्छ अब एउटा जागरणको, आश जगाउनुपर्छ अब एउटा जागरणको, छाना लगाउनुपर्छ अब नयाँ आवरणको, कति कुरा गर्ने वाहियात नेताहरूको मात्र, आफैबाट सुरु गरौं सुन्दर नयाँ वातावरणको, आफैबाट सुरु गरौं सुन्दर नयाँ वातावरणको। हो, हामी पनि यसै भन्छौं, जस्तो वसन्तले भन्नुहुन्छ हामी पनि त्यस्तै भन्छौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको सम्पूर्ण बसाईमा रहनुभयो मुक्तकिला मन वसन्त कुमार श्रेष्ठ क्षितिज रहनुभयो। उहाँप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि ओझेलिन्छु। हवस् त यहाँहरूको मिठो निद्रा सपनीको कामना सहित नमस्कार, शुभरात्रि।
गर्दैन जो कुकर्म आफ्नै शरीरको, जो बुझ्छ भित्री मर्म।
सचेतना जगाई यो देशमाथि लाने, आशा र उन्नतिको दृष्टि दिएर जाने, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।